अघिल्लो माओवादी कांग्रेस गठबन्धनको सरकारले एक वर्षमा पनि गति लिन नसकेको भन्दै तत्कालीन प्रमुख प्रतिपक्ष दल नेकपा एमाले चर्को आलोचना गर्दै आएको थियो। एमाले अध्यक्ष ओली जहाँ गयो त्यहीँ सरकारको आलोचना गर्दथे। माओवादी कांग्रेस गठबन्धनलाई अपवित्र गठबन्धन भन्दै देशलाई अधोगतितिर लगेको, आर्थिक संकट चुलिएको, महँगी बढेको, प्रतिगामी शक्तिहरू सलबलाएको र समाजमा साम्प्रदायिक अराजकता समेत बढेको लगायत दोष सरकारमाथि थोपर्थे। तर गत फागुनमा अचानक कांग्रेससँगको गठबन्धन तोडेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमालेसँग सत्ता साटघाट गरेपछि एमाले त्यसलाई महान उपलब्धि भन्यो। त्यसपछि एमाले र रासोपा समेत सम्मिलित सरकारको 100 दिन पूरा भएको छ, तर सरकारको गति भने एमाले भन्ने गरेको गति छाडाभन्दा फरक देखिएको छैन। सत्तारूढ प्रमुख घटक रहेको एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सरकारको काममा गति नदेखिएको बताएका छन्। उनले नागरिकको अपेक्षा सम्बोधन हुने गरी सरकारले आफ्नो काममा गति बढाउनु पर्ने भन्दै बुधबार सञ्चारकर्मी सामु बताएका थिए। बर्तौलाले सरकारको 100 दिनमा नकारात्मक टिप्पणी गर्ने ठाउँ नभए पनि नागरिकमा विद्यमान समस्या समाधान गर्ने सामर्थ्यका साथ काम गर्न नसकेको स्वीकारे। उनले सरकारप्रति नागरिकको ठूलो अपेक्षा भएकाले पनि त्यसलाई सम्बोधन हुने गरी काम गर्नुपर्ने बताए। सरकारले नागरिकको विश्वास जित्न सफल भएको दावी गर्दै उनले सीमित स्रोत साधनको बीचमा पनि अधिकतम डेलिभरी दिन सकेको भन्दै रक्षात्मक जवाब दिए।
100 दिन सरकारले नराम्रो गरेन, 100 दिन अङ्क दिँदाखेरि अनुत्तीर्ण भएको अवस्था छैन, डिस्टिङसन दिइहाल्न पर्ने अवस्था पनि अहिले रहेन। त्यो पथमा सरकार पुगेको छ, नागरिकको विश्वास जितेको छ, अर्थतन्त्रलाई बिग्रदो गतिबाट ट्र्याकमा ल्याउने ठाउँमा पुर्याएको छ, शान्ति सुरक्षालाई कायम गर्ने पथमा सरकार अगाडि बढिरहेको छ। सरकारको तहबाट जे स्रोत साधन छ यसको सीमितताका बिचबाट पनि अधिकतम डेलिभरी गर्ने प्रयत्नहरू गर्न खोजेको देखिन्छ। तर अब सरकारले आफ्नो गति बढाउनुपर्छ, अब गियर बदल्नुपर्छ, अब एकबाट न्युट्रलमा थियो, अब 1 2 हुँदै अगाडि बढाउनुपर्छ। अहिलेको गतिले अब पुग्दैन। नागरिकको केही अपेक्षाहरू छन्, युवाहरूमा ठुला चाहिँ बेरोजगारीको समस्याहरू छन्, कृषिमा समस्याहरू छन्, यी सबै देखेका समस्या समाधान गर्ने सामर्थ्यका साथ सरकारले काम गर्नुपर्छ।
यस्तै एमालेका सचिव एवं सांसद योगेश भट्टराईले सरकारको विपद पूर्व तयारी सन्तोषजनक नरहेको बिहिबारको प्रतिनिधि सभा बैठकमै बताएका छन्। उनले जलवायु परिवर्तनका कारण पूर्वानुमान नै गर्न नसक्ने गरी मौसम प्रतिकूल हुँदै गएको र त्यसको असर आम मानिसमा परिरहेको बताए। यसबाट हुन सक्ने विपद पूर्व तयारीबारे सरकारको तयारी सन्तोषजनक नरहेको उनको भनाइ छ। विपद प्राधिकरणलाई पर्याप्त बजेट नै नपुगेको उनले बताए। प्राधिकरणलाई वार्षिक 18 करोड रुपैयाँ छुट्याइएको र 15 करोड साधारण खर्च रहेको भन्दै प्राधिकरणले सो बजेटमा कुनै काम गर्न सक्ने अवस्था रहेको, साथै उद्धारका लागि दक्ष जनशक्ति र पर्याप्त स्रोत साधन पनि नरहेको उनको भनाइ छ।
अहिले जलवायु परिवर्तनको कारणले पूर्व अनुमानै गर्न नसक्ने गरी मौसमहरू प्रतिकूल हुँदै जाने र त्यसको असर आम मानिसहरूमा पर्दै जाने अवस्था छ। तर त्यस आधारमा हाम्रो नेपालको र विशेष गरिकन सरकारको पूर्व तयारी त्यति सन्तोषजनक छैन। विपद प्राधिकरण जो हामीले बनाएका छौँ यो कामको निम्ति जम्मा वार्षिक 18 करोड बजेट विपद प्राधिकरणलाई दिएको छ, जसमा 15 करोड साधारण खर्च छ, तलब भत्ता पारिश्रमिकमा छ। जम्मा 3 करोड रुपियाँले विपद प्राधिकरणले के गर्न सक्छ? त्यसै गरिकन हामीसँग दक्ष जनशक्ति छैन, हामीसँग आधुनिक साधनहरू छैनन्, इक्विपमेन्टहरू छैनन्, जसले गर्दा समयमै उद्धार हुन सक्ने अवस्थामा पनि हामीले गर्न सकिरहेका छैनौँ, सरकारले गर्न सकेका छैन, राज्यले त्यसमा यथोचित रूपमा इफोर्ट लगाउन सकिरहेको छैन।
प्राधिकरणलाई वार्षिक 18 करोड रुपैयाँ छुट्याइएको र 15 करोड साधारण खर्च रहेको भन्दै प्राधिकरणले सो बजेटमा कुनै काम गर्न सक्ने अवस्था नरहेको, साथै उद्धारका लागि दक्ष जनशक्ति र पर्याप्त स्रोत साधन पनि नरहेको उनको भनाइ छ। यसरी सरकारका काम कारबाही र गतिप्रति असन्तुष्ट हुँदाहुँदै पनि एमाले गठबन्धन जोगाउन रक्षात्मक बनेको देखिन्छ। आर्थिक वर्ष 2081-82 को बजेट पनि एमाले लगायत सरकार रहेका दलहरूसँग सल्लाह नगरी माओवादी अर्थमन्त्रीले मनोमानी ढंगले ल्याएको भनी एमाले उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलले टिप्पणी गरेका थिए। अध्यक्ष ओली पनि प्रचण्ड सरकारको बजेटदेखि अन्य कार्यकालप्रति उति सन्तुष्ट छैनन्। रासोपाका मन्त्रीहरूप्रति त ओली सार्वजनिक रूपमै खनिएका छन्। सरकारमा कुनै पनि महत्त्वपूर्ण मन्त्रालय दाबी नगरी तेस्रो तहका नेतालाई पठाएको एमालेको रणनीति संसदको सबैभन्दा ठूलो दल कांग्रेसलाई सत्ता बाहिर राख्नु र आगामी चुनावमा एमाले पहिलो दल बन्नु रहेको बुझिन्छ। यसैका लागि अहिले पनि एमाले संसदभित्र र बाहिरबाट कांग्रेसलाई टक्कर दिइरहेको मात्र छैन। यी दुई दल एकअर्कालाई खुइल्याउन तानाबाना खोजेर रहेका देखिन्छन्। यता प्रधानमन्त्री प्रचण्डले नै गत पुसमा सरकारको एक वर्षका उपलब्धिको समीक्षा गर्दा निराशाजनक अभिव्यक्ति दिएका थिए। सरकारमा विशेष गरी काङ्ग्रेस मन्त्रीहरूले आफूलाई सहयोग नगरेको र आफूले चाहे जसरी सरकारका कामलाई गति दिन नसकेको प्रचण्डको भनाइ थियो। तर सरकारलाई गति दिने भनेर गठबन्धन फेरेका प्रधानमन्त्री प्रचण्डले यी 100 दिनमा पनि खासै उल्लेखनीय प्रगति नभएको महसुस गरेका छन् कि छैनन्?